जोगुपाले राखेको छ भने यादवले मागिदिन्छु भनेको छु। अन्त लु बोल आज, मैले सधैँ नै भनेको छु।
हाम्रोमा
एकतापनि भनेको छुइनँ खै तँलाई भनेको छु।
ल छोटो अन्तर्बिन्ती कसले गरिदिनुहुन्छ?
फेरि बिस्तारै बोल्नु जान्दैन।
दाजुले नै गर्नु।
आशीर्वाद आउँदैछ है हजुर।
ध्यान राम्रो गर अन्त औँला ठडाउँदैछु है म। अब
आयुधारी हुनु होइन, लामो आयु राम्रो गरी खानु।
शान्ति लामो, अब फेरि फेरि चाहिँ बिहा नगर्नु, माइली ल्याउनु।
अब माइलीमा सर्नु अनि मात्रै जिम्माला।
ल होइन, तपाईँलाई
मनमा अब यिनीहरूले चाहिँ आशिष होइन पर्बिन भन है आशिष यहाँ
आशीर्वाद।
यहाँ अलिक टिका भए त अलिक लामो भए त आउनु, टिकै भएन त हौ।
टिका भएन लु लु।
अन्त चामलको टिका सबिन होइन, यताबाट जाउँ ल।
राजन भाइ
लु अगाडि जानु त।
टाउकोमा
अब सबिन लाउरे हुनु, छोरासँग गएर बाबुआमा पाल्ने हुनु, राम्रो ज्ञानी हुनु
अरूको नराम्रो सङ्गत नगर्नु होइन, हतार नहुनु।
नगर्नु। अनि दिप्सान यहाँ भोलि
ल तिमीले दिप्सान पनि भनेको
कान्छी छोरी, त्यो कान्छी छोरी हो
यता नगर,
सुन्नु, काम गर्नु, खराब
दिप्सन पनि कान्छी छोरी हो।
अब बल खेल्नु धेर नजा, मान्छेको
केटाहरूको सङ्गत नगर्नु,
भनेको मान्ने हुनु, भनेको
सँग नलाग।
धेरै पढ्नु, ज्ञानी हुनु,
मान्ने हुनु, घमण्ड नगर्नु।
यहाँ बेमाले भनेको सुन्नु अनि त्यति
हाकिम हुनु,
बेमान बिमारी छ,
नै। यता भाइ चाहिँ त राजा देउता हुनु,
मन्त्री हुनु, प्रधानमन्त्री हुनु, लामा
महामन्त्री।
कपाल पनि
आयो हुनु।
पाउनु होइन, ज्ञानी
अनि
हाम्रो भतिजको गिरिजा
हुनु।
यो बुढीले आशिष दिएको त्यति राम्रो नि।
जस्तै रहेछ। उहाँ मलाई हिजो कहाँ अङ्कल भन्नुभएको छ भने मेरो भतिजो हो होइन,
गिरिजा।
यता भाइ बहिनी पनि त अब
गिरिजाकै भाग्य हुनु,
ल मन्त्री हुनु,
बहिनी छ कि छैन,
मन्त्री हुनु।
अब भएन भए पनि राम्रो होस्।
पढ्नु छ कि छैन, राम्रो हेर्नु।
यता मेरो सालीज्यूले पनि राम्रो दिनु पऱ्यो है, सालीज्यूलाई।
अनि सालीले पनि अब भेनाजुलाई देख्नु
सालीज्यू भाग्यमानी हुनु,
राष्ट्रपति हुनु होइन,
पायो, बुवाजुली
भेनालाई सधैँ हेर्ने
ज्ञानी हुनु,
भयो,
हुनु होइन,
आयु दास हुनु।
राम्रो ज्वाइँमा जानु, बिहा खानु सक्ने।
भेनालाई पनि सम्झिने हुनु कहिले यसरी आउँदा।
ऊ के अरे अर्को बिहे गर्नु ल। लु तपाईँ पनि
हजुर ल नाना हौ।
यता तैँले चिन्नु,
अर्को बिहे गर्नु उहाँलाई,
यस्तै सम्झेर सधैँ आउने होइन, यस्तै सधैँभर हाँसिराखेकै
मेरो त आशिष त त्यही मात्रै छ त
अर्को बिहे
देवान के हुन्छ त हौ?
लु है,
गर्नु, अर्को बिहे गर्नु भन्ने होइन त नि।
होइन।
आमाको आशीर्वाद, आमाको आशीर्वाद,
अब चाहिँ त्यो
आशीर्वाद बाढी
अब फेरि फेरि यसरी
आजै मात्रै
पहिरोमा बाँच्नु सफल भएको छौँ।
प्रकृति विपत्ति नहोस् होइन, जस्तो भए पनि हरेस
पहिरोले
अब बाढी
नखानु,
नखेदोस्, अन्त राम्रो
पहिरोले के गर्छ होइन, भाग्नु सफल।
हरेस नखानु, अनि आयु
अहिले
कचमा नगर्नु है।
हुनु, आयु स्वास्थ्य।
हामीलाई भन्छ अघि सागरामा नजानु होइन, जानु चाहिँ पर्छ राम्रोसँग।
जयमा नजानु नजा।
डिभोर्स गर्नेसँग मेरो सालीजी हो, डिभोर्स गर्नेसँग नजानु। गइसकेपछि भविष्य एकचोटि मात्रै हो होइन, बरु राम्रो पक्रिनु।
परबिनलाई पनि लगाइदिनु।
सर बस्नु न हो त्यहाँ।
ल प्रवीण,
ए लु अरे
आशीर्वाद थाप्दा त घुँडा टेक्नु हुँदैन।
अरूले पनि राम्रो काम गर्नु, अर्काले नराम्रो नभनी माग्नु।
यो बाढी पहिरोमा चाहिँ कहाँ झापातिर बसी हिँडेको, त्यति बेला आउनुपर्ने वडा अध्यक्ष भएर सदस्य भएर।
लु अनि दाजु पनि टोपी खोल्नु, यो खोल्नुपर्छ हौ।
अनि यादव पनि यहाँ खोइ घर सम्झिनु, छिटो बुढी ल्याउनु या बुहारी ल्याउनु, या म एक्लै छु। अनि फेरि
एक्लै म बुढी मान्छे मऱ्यो भने कसले देख्छ? या त
म मऱ्यो भने कसले देख्ने?
सदा घरको नाम नभनेकै आज यादव।
म भन्दा पनि म फेरि खै
दसैँको सबैलाई शुभकामना।
सबैलाई बाँचेको छौँ, यो बाढी पहिरोबाट यति बाँचेको छौँ र पो यसरी भेटघाट भयो है।
ल
ल यादवजी सबैजनालाई
धेरै बाँचौँ ल,
अझै अब हाम्रो 100 वर्ष आयु यो पीडितबाट बाँचेको छौँ।
धेरै बाँचौँ, जाडो नखाउँ, अलिअलि खाउँ।
भेट।